दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक साप्ताहिक रूपमा एनटिभी कोहलपुरबाट तपाईले यसै समयमा हेर्दै आउनु भएको छ। हामी समसामयिक विषयमा सरोकार राख्ने व्यक्ति अथवा त्यो संस्था अथवा त्यसका प्रतिनिधि र प्रमुखज्यूहरूसँग संवाद गरिरहेका हुन्छौँ तपाईँको चासो र सरोकारका विषयहरूमा। आजको विषय खास गरी बाँकेको सुरक्षा व्यवस्थासँग सरोकार राख्ने सन्दर्भका विषयहरूमाथि छलफल गर्ने गरी मैले आज जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख तुलबहादुर कार्कीज्यूलाई अतिथिको रूपमा आमन्त्रण गरेको छु। हाम्रो स्टुडियोमा एसपी साहब हुनुहुन्छ, बाँकेका प्रहरी प्रमुख। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु, त्यसपछि समग्र बाँकेको सुरक्षा संवेदनशीलता, बाँकेको सुरक्षा चुनौती र यहाँको सुरक्षा चुनौतीलाई व्यवस्थापन गर्नका लागि प्रहरीले गरिरहेको प्रयास र आम नागरिकबाट प्रहरीको अपेक्षा के छ भन्ने विषयमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ एसपी साहब, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम।
सुरुवात गरौँ। तपाईँ आउनु र दुई तिनवटा घटनाक्रमहरू हुनु उस्तै उस्तै सँगसँगै अथवा आउने प्रक्रिया चल्नु अथवा आइसकेपछि दुई तिनवटा कुरा म यहाँसँग एउटा ती घटनाहरू सुनाउँछु, त्यसपछि हामी कार्यक्रममा प्रवेश गरौँ। पछिल्लो पटक प्रहरीले लागु औषध कारोबार गरिरहेको सूचनाका आधारमा भन्ने विवरण बाहिर आयो र नियन्त्रणका लागि गोली चलाउनु परेको एउटा अवस्था कोहलपुर र नेपालगञ्ज बीचको भागमा एउटा त्यस्तो खालको समाचार हामीले सुन्न पायौँ। अर्को चाहिँ कोहलपुरबाटै गएका व्यक्ति काठमाडौँमा ठुलो मात्रामा लागु औषध सहित करिब 48 ग्राम भन्ने पछिल्लो विवरणमा आएको जानकारी अनुसार चाहिँ कोहलपुर स्थायी ठेगाना भएका व्यक्ति काठमाडौँमा गएर पक्राउ पर्नुभयो। यो दुईवटा घटना। अनि त्यसै गरी सुर्खेतमा भएको एउटा गोलीकाण्डको योजना चाहिँ नेपालगञ्जमा बसेर बन्यो भनेर समाचारहरूमा आएका विवरणहरू हामीले थाहा पायौँ। यी तिनवटा घटनालाई हेर्ने हो भने तपाईँको बाँकेको आगमन र यहाँको सुरक्षा चुनौतीलाई तपाईँले ती तिनवटा घटनासँग जोडेर कसरी हेर्नु भएको छ? यी बाहेकका के चुनौतीहरू तपाईँले भेटाउनुभयो?
वास्तवमा अब यो विगतमा राजधानीकै रूपमा, क्षेत्रीय राजधानीकै रूपमा रहेको र यो सीमा बोर्डर पनि सटिएको र ठुलो भूगोल भएको, जनसङ्ख्या बढी भएको कारणले र सेवा सुविधा पनि बढी भएको कारणले जनघनत्व चाप छ र केही कुराहरू सुविधा पनि छन्।
जनघनत्वको चाप चाहिँ छ,
बाटोघाटोको सुविधा भयो, एयरलाइन्सको सुविधा, एयरपोर्टको सुविधा भयो, अनि खरिद बिक्रीको लागि पनि बोर्डरसित सटिएको कारणले यी कुराहरू मान्छेको घनत्व बढ्छ। घनत्व धेरै मान्छे भएपछि काहीँ न काहीँ धेरै गल्ती, त्यही अनुपातमा गल्ती, कमी कमजोरी पनि रहन्छ, गल्ती पनि हुन्छ र अपराध पनि हुन्छ। त्यो विगतमा नै थियो र त्यसलाई निमित्यान्न पार्नको लागि प्रयत्न भएका छन्, तर प्रयत्न नै अहिलेको अवस्थामा पर्याप्त छैनन्।
प्रयत्नहरू हुने भए। ओके,
अरू केही थप्नुपर्ने, जस्तै टेक्नोलोजीलाई साथ लिनुपर्ने, सिसी क्यामेराहरूको जडानमा जोड दिनुपर्ने, अनि यहाँ ट्राफिक रुल्सहरूलाई अझै व्यवस्थित गर्नुपर्ने र लाइसेन्स जुन दिन्छन् त्यसमा नै त्यसलाई अझै व्यवस्थित गर्न सकियो भने अझै राम्रो हुने हो।
अझै व्यवस्थित गर्नुपर्ने।
जहाँसम्म अब हाम्रो अहिले मुद्दा दर्ता भएका मुद्दाको 40 to 45% चाहिँ लागु औषधसँग सम्बन्धित छ र त्यो पनि ब्राउन सुगरसँग सम्बन्धित छ। र अब त्यो के हुन्छ भने पहिला एडिक्ट हुन्छ, एडिक्ट भइसकेपछि अनि त्यसलाई त्यसैले अब खाने मात्रै खोजेर त भएन, सप्लाई पनि सुरु गर्नु पर्यो, स्टोरेज नि गर्नु पर्यो, खरिद पनि गर्नु पर्यो। भनेपछि अब त्यसले पनि के गर्छ भने बिक्री वितरणमा पनि जान्छ, गएको अवस्था छ।
ओके, त्यो प्रवृत्तिनिर एकछिनमा जाउँला। मैले भन्न खोजेको चाहिँ खास गरी यो लागु औषध चाहिँ प्रमुख सुरक्षा चुनौतीको रूपमा देखिएको हो बाँकेमा। प्रहरीले के अनुमान अथवा के अध्ययन गरिरहेको छ भने?
अध्ययनभन्दा नि हाम्रो तथ्याङ्कले त्यो देखाउँछ, करिब करिब 40 to 45% चाहिँ लागु औषध र सँग सम्बन्धित केसहरू छन्।
ओके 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 ओके
त्यो भएको कारणले अब त्यो त यो त क्रोनिक हो, त्यो फेरि एट अ टाइम जाने पनि होइन। त्यो नोइङली अननोइङली हाम्रा बच्चाहरू त्यसमा त्यस्तोप्रति इन्क्लाइनेसन भएको अवस्था छ।
ओके। अब त्यही सँगै जोडेर अब कतिपय टिप्पणीहरू आउँछन्, कतिले आलोचना गर्नुहुन्छ। आलोचनालाई पनि यदि सहर्ष स्वीकारेर त्यसलाई सुझावका रूपमा लिने हो भने चाहिँ काम अझै तीव्र गतिमा अगाडि अथवा सकारात्मक नतिजा प्राप्त गर्न सकिन्छ भन्नेहरू पनि धेरै छन्। त्यस अर्थमा चाहिँ बाँकेभित्र चाहिँ थाहा नहुने अथवा कम पक्राउ पर्ने, यहाँबाट काठमाडौँ गइसकेपछि चाहिँ त्यहाँ कसरी पक्राउ पर्दो रहेछ, त्यहाँको पुलिसले कसरी काम गर्दो रहेछ, यहाँ किन गर्न नसकेको रहेछ भन्ने खालका टिप्पणीहरू आम रूपमा आम मानिसहरूमा उठ्दा रहेछन्। यसमा प्रहरीको भनाइ चाहिँ के हुन्छ?
यसमा चाहिँ लुकाउनु पर्ने कुरा केही पनि छैन। लागु औषध हाम्रो मुख्य समस्या हो र त्यसैमा हामीले समाधान खोज्नुपर्छ र समाधान पनि हामीले व्यक्ति, परिवार, समुदाय र राज्यबाटै खोज्ने हो।
ओके,
त्यो चार तहमै हामीले विभाजित गर्नुपर्छ र सबैलाई आफ्नो आफ्नो ठाउँमा जिम्मेवार बनाउनुपर्छ। र अहिले लागु औषधको सम्बन्धमा केही कमी कमजोरी रहेको होला, छैन भन्दिनँ म, र त्यसलाई चाहिँ अब लुकाउने होइन, त्यसलाई चाहिँ करेक्सन, त्यसलाई एक्सपोज गर्ने र त्यसलाई त्यसको करेक्सनको लागि हामीले यही चार तहमा नै घनीभूत रूपमा छलफल नै गर्नुपर्छ र इनिसिएसन पनि लिनुपर्छ।
ओके
त्यो बाहेक अब लुकाएर अनि कुनै कमी कमजोरी ढाकछोप गर्नुपर्ने प्रहरीले पनि गर्नु हुँदैन, त्यही कुरालाई मात्रै उठाउने पनि होइन।
ओके, समाधानका उपायहरू चाहिँ के हुन सक्छन् भन्ने बहस चाहिँ चलाउनु पर्ने भयो।
अब समाधानका उपायहरू के के हुन्, त्यसमा कस्तो खालको लगानी गर्नुपर्छ, कति टाइम दिनुपर्छ र कसको जिम्मेवारी हो र त्यो भयो कि भएन, यो 5-6वटा कुरालाई चाहिँ हामीले चाहिँ हेर्नै पर्छ। र अब लुकाउनु जरुरी छैन, लुकाउन पनि हुँदैन।
ओके, अब सुरक्षाको विषयमा खुला सिमानाको कुरा अघि यहाँले गरि नै हाल्नुभयो। खास गरी व्यवसाय र सुरक्षाकर्मीहरू बीच, व्यवसायी र सुरक्षाकर्मीहरू बीच अलिकता मतभेद जस्तो विभिन्न घटनाहरूमा सीमावर्ती क्षेत्रहरूमा देखिराखेको हामीले पाउँछौँ। अहिले तपाईँ आइसकेपछि अथवा तपाईँ बसुन्जेलसम्म बाँकीका व्यवसायीहरूसँगको तपाईँको तारतम्यता कस्तो रहन्छ अथवा बोर्डर सुरक्षा खास गरी तपाईँहरूको त्योभन्दा अलिकता बाहिरपट्टिबाट क्षेत्राधिकार भए पनि कसरी चाहिँ यी गुनासाहरू नआउने वातावरण चाहिँ गराउने प्रयत्न चाहिँ यहाँले गरिरहनु भएको छ?
पहिलो कुरा त खुला सिमानाको फाइदा कसरी लिने, त्यो राज्यले कसरी लिन्छ होइन, राज्यले त्यसलाई व्यवस्थित गर्नुपर्ने एउटा कुरा छ। दोस्रो कुरा चाहिँ हामी व्यक्तिगत सैद्धान्तिक रूपमा व्यावसायिक र प्रहरीको बिचमा अथवा प्रशासनको बिचमा कुनै पनि मतभेद र विमति छैन।
ओके,
तर त्यो सैद्धान्तिक रूपलाई व्यावहारिक रूपमा ढाल्नको लागि अपनाउनु पर्ने सावधानी कुराहरू प्रहरी प्रशासनले नै अपनाउनुपर्छ र उहाँहरूले पनि त्यति नै छर्लङ्ग र पारदर्शी हुनुपर्छ। लुकी छिपी गर्ने, सकेसम्म गर्ने, पक्रियो भने पनि अब पक्रिएको नि यो भएन ऊ भएन भन्ने खालको जुन परम्परा र कुरा छ त्यसलाई चाहिँ हामी दुवै थरीले भनौँ न, अब यता प्रशासनले पनि र व्यवसायीले पनि एउटा सौहार्दपूर्ण वातावरणमा अब भन्सार राजस्वमा आउनुपर्ने कुराहरूलाई चाहिँ एकदम पारदर्शी र छिटो छरितो, हामीले उहाँहरूले पारदर्शी गर्नुपर्ने, यताबाट छिटो छरितो गरिदियो भने त्यो धेरै ठुलो समस्या होइन। तर अब पर्चेसिङ कल्चर नै हाम्रो फेरि बोर्डरतिर भएको कारणले सानातिना कार्यक्रम पनि हामी तलै जान्छौँ होइन, त्यसलाई त रोक्नको लागि व्यवसायले ठुलो मिहिनेत गर्नुपर्छ।
गैर कानुनी जस्तो पनि देखिनु भयो। ओके,
त्यो सप्लाईलाई, त्यो सप्लाई र त्यहाँको ठुलो
गैर कानुनी च्यानलबाट आउने विषयवस्तु अथवा ती सामग्रीहरूलाई चाहिँ ब्लक गर्नका लागि व्यवसायीसँगको साथ तपाईँहरूलाई पनि चाहियो।
होइन, त्यो त गर्नै पर्छ नि। त्यो नगरे त उहाँहरू व्यावसायिक पनि त अब इमान्दार भएन, अनि भोलि डुप्लिकेट सामानहरू आउला, भोलि स्वास्थ्यमा असर पर्ला, ती कुराहरू त धेरै उहाँहरूले पनि त हेर्नुपर्छ। र त्यो फेरि हामीलाई त्यो प्रहरी कर्मचारीले पनि त युज गर्ने सामान त्यही त हो नि त। त्यही भएर त्यो शुद्ध सफा राम्रो र अब एउटा च्यानलाइज भएर आएको अथवा यो त विधि प्रक्रियाबाट आएकै हुनुपर्छ र आयो त्यो नै सस्टेन हुन्छ।
ओके, अब यो व्यावसायिक सुरक्षाको हिसाबले अब अहिले रात्रिकालीन व्यवसायहरू पनि सञ्चालन भएका छन् बाँकेका बजार क्षेत्रहरूमा, खास गरी ती व्यवसायहरूका सन्दर्भमा भएका केही कुटपिट जन्ने घटनाहरूका विवरणहरू पनि आइरहेका छन्। कति सुरक्षित छौँ हामी रात्रिकालीन व्यवसाय सञ्चालनका लागि, के छ अवस्था?
अब रात्रिकालीन मात्रै नभनौँ, दिनमा पनि भएको छ, झैझगडा भएको छ, रात्रिकालीन मात्रै होइन।
भइराखेको छ, तर यद्यपि रातिको कुरा चाहिँ अलिक बढी।
अब हाम्रो अनुरोध त के हो भने एउटा विधि विधान सम्मत तरिकाले चलाइदिनुहोस्, सुरक्षा आफ्नो सुरक्षा पनि ख्याल गरिदिनुहोस् र पुलिस सबै ठाउँमा रात्रिकालीन चलाउनु पर्ने, पुलिसै जानुपर्ने, पुलिसले बन्द गर्नुपर्ने अनि बाटामा आएर चेक गर्नुपर्ने भन्दा पनि उहाँहरूले त्यो व्यवसायलाई नै एउटा मर्यादित, एउटा दीर्घकालीन अनि उसको पनि स्वास्थ्यको पनि ख्याल गरिदिनु पर्यो, सडकको पनि दुर्घटनालाई पनि न्यूनीकरण अथवा नहोस् भन्ने खालले पनि व्यवसायीले पनि त्यसलाई जिम्मेवारी तरिकाले लिनुपर्छ र त्यसको त्यति उहाँहरूले आफ्नो तर्फबाट गर्नुभयो भने हाम्रो तर्फबाट गर्नुपर्ने कुरा चाहिँ हामीले नै गर्नुपर्छ।
जस्तो मनोवृत्तिको कुरा गरौँ न साहब, जस्तो मान्छेहरूमा अब प्रहरीसँग नजिक भएर पनि लाभ लिने केही एउटा खालको प्रवृत्ति देखिन्छ, केही चाहिँ प्रहरीसँग 36को आँकडा भएका व्यक्तिहरू अथवा त्यो वर्गहरू पनि देखिन्छन्।
त्यति।
अनि यसले चाहिँ समग्र अवस्थामा प्रहरीको कामप्रति कतिको सहज अथवा व्यवधान सिर्जना गरिदिँदो रहेछ, तपाईँको अनुभवले के भन्छ?
अब हामी प्रहरी जिम्मेवारी हो, जागिर मात्रै होइन, अनि सेवा हो। अब सेवा पनि हो, जिम्मेवारी पनि भएको कारणले हामीले 36को आँकडा अथवा 63को आँकडा भन्नुभन्दा पनि हामी निष्पक्षता कायम राख्ने प्रयत्न गर्नुपर्छ र कसैले नजिक भएर फाइदा लिने र टाढा भएर नोक्सान बेहोर्नु पर्ने अवस्था चाहिँ प्रहरी प्रशासनले चाहिँ गर्नु हुँदैन। र त्यो
व्यावसायिक रूपमा त्यसो नहोला, गर्नु हुँदैन भन्ने भयो, सैद्धान्तिक र त्यो व्यावसायिक मर्यादाको कुरा भयो। तर आम रूपमा चाहिँ सर यहाँ आउनुभन्दा अगाडि कतिको हेर्नुभयो समाचारहरूमा सीमावर्ती क्षेत्रमा 10 रुपियाँ 20 रुपियाँ पनि प्रहरीले असुल गरिरहेका विवरणहरू आए। त्यस्तो सुन्दाखेरि एउटा कर्तव्यनिष्ठ प्रहरीलाई चाहिँ पोल्छ होला नि मनमा।
किन नपोल्ने, त्यो राम्रो राम्रो कुरै होइन। भोलि हामी पनि रिटायर भएपछि पब्लिकै हुने हो, यो बोर्डर युजै गर्ने हो। त्यो आवाज जावत त हाम्रा नि बालबच्चाहरू परिवार गरेकै छ, त्यो कसैलाई पनि क्षम्य अवस्था होइन। र त्यस्ता कुराहरू भएका छन् भने पनि त्यसलाई क्रमशः कल्चरल्ली अब हामीले हिरोइजम देखाउनको लागि एउटा दुइटालाई स्टिङ अपरेसन गरेर भन्दा पनि कल्चरल्ली जानुपर्छ र त्यो खालको संस्कार चाहिँ विकास गर्नुपर्छ।
म अघि मनोवृत्तिको कुरा गर्दै थिएँ, त्यो संस्कारमा त्यहीँनिर जोडेर जाउँ। जस्तो अहिले बालबालिकाहरूको बढ्दो त्यो कुलतको दर छ, सबैभन्दा ठुलो टाउको दुखाइ प्रहरीको मात्र नभएर आम राष्ट्रव्यापी रूपमा एउटा समस्याको रूपमा एकदम ग्रामीण क्षेत्रहरूमा जहाँ सडकको कम पहुँच पुगेको छ त्यहाँ पनि आधुनिक प्रकृतिका त्यस्ता गैर कानुनी लागु औषधको कारोबार भइरहेका विवरणहरू आइरहेका छन्। हामी त झन् अझै यो सेन्टरमा भयौँ, बोर्डरमा भयौँ, अझ बढी टाउको दुखाइको विषय होला। आम रूपमा यो बेलामा चाहिँ कस्तो खालको अभिभावकीय भूमिका, कस्तो खालको समाजको चरित्र भइदियो भने चाहिँ हामी कम गर्न सक्छौँ यसलाई भन्ने चाहिँ कस्तो लाग्छ यहाँलाई?
आजभन्दा 10 वर्ष पहिला म कुनै सहरमा थिएँ र त्यहाँ उहाँहरूले के भन्नुहुन्थ्यो, मोटरसाइकल, मोबाइल र मिनिस्कर्टको विषयमा रोकथाम गर्नको लागि तपाईँहरूबाट केही जाओस् भनेर भन्नुभएको थियो। अनि मैले उहाँको प्रिन्सिपल सरलाई के भनेको थिएँ भने उहाँलाई कसले भर्ना गरेको, अनि उहाँले भर्ना भएपछि फी तिर्नुहुन्छ कि हुन्न, फी नतिरे तपाईँले के गर्नुहुन्छ, अब कपाल काट्न, मिनी स्कर्टको डिजाइन गराउन, मोबाइल चलाउन, मोटरसाइकल चलाउन अथवा पुलिसले दिएको पनि होइन, चोरेर ल्याएको पनि होइन, काहीँ न काहीँ त ल्याएको छ नि त, त्यहाँ स्रोत त छ। त्यो स्रोतमा तपाईँहरूले किन काम गर्नुहुन्न? तपाईँले फी तिरेन भने रेस्टिकेसन गर्नुहुन्छ होइन, रिजल्ट आउट गर्नुहुन्न, अनि त्यो त्यति गर्न सक्नेले अनि त्यो कुरा किन भन्न सक्नुहुन्न भन्ने खालको कुरा थियो। मेरो अनुरोध अहिले पनि के हो भने जो हो त्यसैलाई जिम्मेवार बनाउनै पर्छ। प्रहरी आफ्नै आफ्नै ठाउँमा जिम्मेवार हुनु पर्यो, परिवार परिवार जिम्मेवार हुनु पर्यो, स्कुल स्कुलको रूपमा जिम्मेवारी हुनु, कम्युनिटी कम्युनिटीको रूपमा जिम्मेवारी भयो भने बल्ल यो समाज बन्ने हो हजुरको।
व्यावसायिक रूपमा जिम्मेवार हुनु पर्यो प्रहरी।
नत्र कुनै एडभर्टाइज जस्तो गरेर एउटा अब जस्तै आज मैले भनेर चल्नेवाला त छैन। अब मेरो 1100 जना मान्छे यही रूपमा त्यही गतिमा जान्छ भन्ने पनि छैन हो। त्यसैले आफ्नो पनि ठाउँ आन्तरिक व्यवस्थापन पनि गर्नु जरुरी छ प्रहरीले पनि, र आफूले भएका कुराहरू अब लुकाउने भन्दा पनि सेयर गर्ने र समाधान खोज्ने हो। र सेयर र समाधान खोज्नको लागि श्रम पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ र कटिबद्धता पनि चाहिन्छ र त्यो अनुसारको भयो कि भएन अनुगमन पनि चाहिन्छ। यी सबै क्षेत्रबाट हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिकामा रहनुपर्छ र त्यो अनुरोध गर्न म चाहन्छु।
ओके, अब जस्तो अभियानहरूको कुरा गर्दाखेरि प्रहरीले निकै राम्रा नामका तुलनात्मक रूपमा जतिखेर स्टार्टिङ फेज हुन्छ त्यो अभियानको, त्यसले राम्रो रिजल्ट दिएकोहरू पनि देखियो। अनि पछिल्लो समय चाहिँ ती बिस्तारै ती अभियानहरू चाहिँ पर्दा पछाडि छायामा पर्ने खालको यो समस्या चाहिँ प्रहरीले सुरुवात गरेका अभियानहरूमा देखिन्छ। यहाँले त्यसलाई कसरी हेर्नुभएको छ? यो आम रूपमा मानिसहरूको बुझाइ चाहिँ कस्तो भने प्रहरी मेरो साथी भनेको छ, भकुरिया छ भन्ने खालको भाषा प्रयोग गर्छ स्थानीय मान्छेहरूले चाहिँ खास गरी। यहाँले चाहिँ कसरी हेर्नुभएको छ?
होइन, प्रहरी मेरो साथी त अब भित्र कस्टडीभित्र भएको मान्छेलाई नै हामीले थुनेका हो नि त, साथी हो भने ब्यारेकमा त लैजान्नु, उसको नै आफ्नो ठाउँ छ। त्यो ठाउँ चाहिँ उसलाई भनिएको डिफाइन गरेको ठाउँको सन्तुलित रूपमा उसलाई प्रयोग गर्न दिने अवस्था चाहिँ सिर्जना गर्नै पर्छ, हामीले सबैले गर्नुपर्छ। अब बाँकी रह्यो हाम्रो कल्चर कस्तो छ भने अब नयाँ कोही आयो ल म नयाँ गर्छु भन्ने अनि लास्टसम्म नगर्ने हो, त्यो चाहिँ एकदम छ।
ओके,
अनि हाम्रा कार्यक्रम कस्ता छन् भने बिना बजेटका आकस्मिक रूपमा तुरुन्त तुरुन्तै गर्ने खालका भएको कारणले नि त्यसले सस्टेनेबल नभएको। जस्तै हामी सिसी क्यामेरा जोड्यौँ, सिसी क्यामेराको मर्मत कसले गरिदिने, अनि त्यसको मोनिटरिङ कसले गरिदिने, थप कसरी साधन स्रोत जुटाउने, अपरेटिङ कस्ट के हो, त्यो विषय चाहिँ हाम्रो नभएको कारणले यी कुराहरू चाहिँ कस्तो छ भने चाडपर्व मैले भन्छु पुलिस डे एक दिन ठिक भएर हुँदैन, दैनिक ठिक भयो भने पुलिस डे मनाउनु पर्दैन।
अपरेटिङ कस्ट नै के हो? ओके,
भनेपछि अब हामी सब अब जस्तै भिआइपीको सवारीमा हामीले सडकमा हाम्रो हरकत र अघि पछिको हाम्रो हरकत कति भिन्न छ, त्यो मान्छेले खोज्दैन के। यो यतिसम्म नि गर्छ कि जबकि फुटपाथ भएको पनि हामी मर्निङ वाकमा फुटपाथमा हिँड्छौँ कि बाटो बिच बाटोमा हिँड्छौँ भनेपछि मर्निङ वाक कोही मान्छे फुटपाथबाट हिँड्दैन, हजुरको गर्दैन।
फुटपाथको प्रयोगै गरिराखेको हुँदैन।
अनि जेब्रा क्रस पनि कोही गर्दैन। जेब्रा क्रसमा गएर पिक एन्ड ड्रप गर्नेदेखि लिएर उस्तै पऱ्यो ठेला लगाएर पार्किङ गरेको अवस्था पनि छ। अब त्यो कुरा अब हाम्रो खर्च पनि भएको छ, जेब्रा क्रस गरेर बनाउँदा पनि खर्च भएको छ, रेलिङ हाल्दा पनि खर्च भएको छ, फुटपाथ गर्दा पनि खर्च भएको छ, एक्सिडेन्ट हुँदा अर्को बवाल सिर्जना भएको छ। तर हाम्रो संरचना जति छन् तिनलाई प्रोपर तरिकाले नि युज नगरेको अवस्था छ र त्यो कल्चरबाट हामी बढी डोमिनेट छौँ। र नियम कानुन पालन गर्नु भनेको पुलिसको लागि हो भन्ने, अनि फेरि पुलिसले पनि कहाँबाट माखे साङ्लो बनाएर त्यसलाई भित्र राख्नुपर्छ, ट्र्यापमा पार्नुपर्छ भन्ने खालको जुन जुन कन्फ्लिक्ट र सोच छ त्यसलाई चाहिँ सहज रूपमा भएको कुरा चाहिँ सबैले युज गरौँ र त्यो युज गर्दा नै हाम्रो फाइदा छ भन्ने खालको कुरो चाहिँ हामीले बुझाएनौँ।
सोच सोच
हामी खालि कि त भाग्न थाल्यौँ कि त जरिमाना मात्रै गर्न थाल्यौँ। भाग्न खोज्ने र जरिमाना गर्ने दुईटाको ठुलो लगानी भएको छ। त्यही लगानी, त्यो ठुलो लगानीमा कहिलेकाहीँ ज्यान पनि गएको छ। त्यसैले मैले उहाँहरूलाई अनुरोध गरेँ, हामी कहाँ भएको साधन स्रोतहरू, अब हामी कहाँ भएका संरचनाहरूलाई प्रोपर तरिकाले सबैले, चाहे त्यो मर्निङमा वाकमा होस्, चाहे त्यो र्याली निकाल्दा होस्, चाहे त्यो जुलुस गर्दा होस्, त्यो प्रोपर तरिकाले युज गर्ने प्रयत्न गरौँ र त्यसैलाई आत्मसात गरेर अगाडि बढौँ भन्न म अनुरोध गर्दछु। यो चाहिँ यहाँहरूले पटक पटक दोहोऱ्याइदिएर यो चाहिँ प्रसारण गरिदिन पनि अनुरोध गर्छु।
ओके, धन्यवाद हजुरलाई। यो हामी पनि हाम्रो दायित्व पनि भित्र पनि पर्ने भयो त्यो कुरा। अब अर्को प्रश्न चाहिँ बाँके एउटा सद्भावको सहर भनेर निकै लामो समयदेखि एउटा छुट्टै पहिचान बनाएको जिल्ला हो बाँकेको नेपालगञ्ज। खास गरी यहाँ विभिन्न क्षेत्रबाट बसोबास गर्ने मानिसहरू आउनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो मनोवृत्तिहरू छ, उहाँहरूको आफ्नो आफ्नो प्रवृत्ति छ, उहाँहरूको आफ्नो आफ्नो लाइफ स्टाइल छ, जसका कारणले गर्दा कहिलेकाहीँ सुरक्षा चुनौती थपिदिएका उदाहरणहरू धार्मिक रूपमा भड्किएको त्यो वातावरणले पनि पुष्टि गरिरहेका सन्दर्भहरू छन्। प्रहरीले यो हुन त आम रूपमा शान्ति कायम गर्ने दायित्व त प्रहरीको हुन्छ नै, यद्यपि स्पेसिफिक धार्मिक कारणले गर्दा केही त्यस्ता अप्रिय घटनाहरू नहुन् भन्नका लागि चाहिँ प्रहरी कतिको सचेत छ? रिसेन्टली नेपालगञ्जमा एउटा खालको त्यो घटना भएको थियो, त्यस कारण यो प्रश्न सोधेँ मैले यहाँलाई।
अनि यसमा धेरै लुकाउनु छिपाउनु पर्ने केही पनि छैन। अब हामी अहिलेसम्म मिलेरै बसेको ठाउँ हो। कदम कदाचित व्यक्तिले आफ्नो कुनै इन्ट्रेस्टले गर्दाखेरि केही तलमाथि परेको हुनसक्छ, तर धार्मिक उनै भएको, असहजै भएको, एक आपसमा बोलचालै नभएको अनि एकले अर्कोलाई सपोर्ट नगरेको चाहिँ होइन। तर अब बोर्डर पनि भएको कारणले बाहिरबाट पनि कोही मान्छे खेल्न सक्ने होइन, अब उनीहरूलाई लडाउन सक्ने अवस्था नै हुनसक्छ। तर यहाँको समुदाय चाहिँ लडेको चाहिँ होइन र लड्दा नि लड्दैन छैन र त्यो दिन पनि दिँदैनौँ हामी चाहिँ।
जस्तो अब यो सुरक्षाको कुरा गर्दाखेरि शान्तिपूर्ण वातावरणमा नागरिकहरू अमन चयनका दृष्टिकोणले एकदमै मजाले बसिरहनु पर्ने खालको वातावरण बनाउनका लागि चाहिँ तपाईँले आफ्ना रणनीतिहरू चाहिँ के के बनाउनु भएको छ? तपाईँको कार्यकालमा बाँकेमा के के नयाँ देख्न पाइन्छ भनेर म सोध्दिनँ, अहिले भइरहेको अवस्थालाई चाहिँ कसरी सुधार गर्ने प्रयत्न चाहिँ यहाँले गर्नुहुन्छ?
अब अहिले जुन सडकको अनुशासन छ त्यो सडक अनुशासनलाई अलि मर्यादित, व्यवस्थित र त्यो न्यूनतम न्यून होस्, दुर्घटना हुँदै नहोस्, भए पनि न्यून होस् र क्षति कम होस् भन्ने लाइनमा नै हामीले अहिले काम गर्ने प्रयत्न गरेका छौँ एउटा। दोस्रो चाहिँ अहिले उपमहानगरपालिकासित एउटा कार्यक्रम सम्झौता भएको छ लागु औषध विरुद्ध अभियानको रूपमा। त्यो पनि पोरपर तरिकाले, प्रचार गर्ने तरिकाले भन्दा नि पोरपर कसलाई चाहिने टार्गेट ग्रुप के हो, लक्षित वर्गलाई सिधा जाओस् भन्ने कुरा छ।
लक्षित वर्ग ओरिएन्टेड भएर
अब टेस्ट किटको व्यवस्था गर्दैछौँ हामी यही सन्दर्भमा। र आगामी वर्ष चाहिँ सिसी क्यामेरा जडानलाई बहुत प्राथमिकता दिएको छ र नगरपालिकालाई त्यसको जडान, अपरेटिङ कस्ट र मेन्टेनेन्सलाई पनि ख्याल गर्ने किसिमले बनाउने र दीर्घकालीन रूपमै जाओस् भन्ने हाम्रो छ। र लागु औषधको जुन अहिलेको प्याकेज छ त्यसमा चाहिँ डबल गर्ने प्रिभेन्सन र प्रिभेन्सनमा भन्ने कुरा छ। र यहाँ चाहिँ अहिले सुधार गृहको पनि सञ्चालन भएको कुरा, सुधार गृहलाई अझै व्यवस्थित र मर्यादित र उनीहरूलाई अझै व्यवस्थित गर्न के गर्न सकिन्छ र भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ।
ओके, एउटा अर्को सँगसँगै यहाँ अझै तपाईँहरूलाई योजना बनाउन अलि सजिलो होला। जस्तो अहिले कस्तो पनि देखिन थालेको छ भने पारिवारिक आय स्रोतको एकदमै कमजोर अवस्थाका व्यक्तिहरू पनि एकदमै त्यो सम्पन्न व्यक्तिहरूको जस्तो जीवन स्टाइल, त्यो लाइफ स्टाइल बिताउन थालेपछि अर्को मान्छेले पनि त्यही सिको गर्दाखेरि अनि अवैध कारोबारहरूमा संलग्न भएको हो कि जस्तो देखिने। हुन त सम्पत्ति शुद्धिकरण विभागले व्यक्तिको सम्पत्तिसँग सम्बन्धित क्षेत्राधिकार सम्पत्ति शुद्धिकरण विभागको होला, तर यो खालको प्रवृत्ति जस्तो सामान्य ठेकापट्टामा आबद्ध भइहाल्ने अनि पैसा कमाएर अनि त्यो खालको लाइफ स्टाइल सो गर्दाखेरि अर्को मान्छेले पनि उसलाई फलो गर्दै जाँदाखेरि अपराध बढेको जस्तो देखिन्छ कि देखिँदैन?
अब नक्कल गर्न अक्कल चाहिन्छ भन्छन् होइन, अनि बोर्ड फर्स्ट हुने मान्छेले दोस्रोचोटि दिएर बोर्ड फर्स्ट हुँदैन, त्यसैले नक्कल गर्न अक्कलै चाहिन्छ हजुरको। अब मैले त हामी आफ्नो क्षमता, हैसियत र आवश्यकता के हो, निड बेसिसमा काम गर्ने हो। आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि एक डिग्निफाई वे अप्नाइदिनको लागि अनुरोध गर्ने हो र त्योभन्दा बाहेक जाने भयो भने त्यो कानुनी दायरामा ल्याउनु पर्ने कर्तव्य हाम्रो हुन्छ र त्यो कर्तव्य पनि पुरा गर्न नपरोस् हामीले, र उहाँले आफैले नक्कल र अक्कलको बिचको तारतम्यता मिलाइदिन अनुरोध गर्दछु।
ओके ओके, अर्को कुरा यो अहिले अलिक केही समयमा यो खोला नालाहरूको समुचित उपयोगको सन्दर्भमा पनि प्रहरी काहीँ न काहीँ ठोकेको जस्तो देखिने, त्यस्तो सुन्नमा आउने कुराहरू आइराखेको छ। यो यसप्रति यहाँको नजर कस्तो छ?
अब सिधा ड्रिङ्किङ एन्ड ड्राइभिङ गरेर एक्सिडेन्ट आफै एक्सिडेन्ट हुँदा पनि हामी नै जिम्मेवारी छौँ क्या यसमा भने। खोला नालाको सन्दर्भमा मलाई स्थानीय सरकारलाई मेरो बारम्बार अनुरोध छ, उहाँहरूले कति दिने हो, त्यसको लम्बाइ कति, चौडाइ कति, गहिराइ कति, कुन ठाउँमा त्यो एउटा बोर्ड राखेर गरिदियो भने राम्रो हुन्थ्यो, हाम्रो त्यो अनुरोध हो। अब बाटोमा आउने भएपछि अब खोलाको खामा त डम्पिङ त्यहीँ मात्रै हुँदैन, हिँड्ने क्रममा पानी चुहाएर लिएको कुरालाई त्यो हामीले ट्राफिकले हेर्ने कुरालाई चाहिँ हामीसित ठोकिने कुरा भयो। तर अहिले चाहिँ ठेक्का लगाउने नै उहाँहरूले भएको कारणले, राजस्व पनि उहाँहरूले उठाउने भएको कारणले बाँकी कुरा सडकमा गुड्ने बाहेक अरू हामीसित नहुन पर्ने हो। तर यो कुरालाई चाहिँ फेरि बारम्बार प्रहरी मार्फत जोडिएको छ।
प्रहरीसँगै ठोकिराख्नु पर्ने विषय बनिराखेकै हो पछिल्लो समयसम्म।
हो, त्यो बनाउन हुँदैन थियो, बनाउन हुँदैन थियो, त्यो स्थानीय सरकारले लगाउने भएर यो विषयमा चाहिँ स्थानीय सरकारलाई नै जिम्मेवारी बनाउने, बाँकी रह्यो उहाँहरू अगाडि बढ्दा हामीले सपोर्ट गर्नुपर्छ। नत्र विकास निर्माणका कुराहरू, उहाँहरूको आय स्रोत बढाउने कुराहरू, खोला नालालाई च्यानलाइज गर्ने कुराहरू, वो सम्पूर्ण अधिकार उहाँहरूसित भएको कारणले यसलाई नजोडिदिन म अनुरोध गर्छु। र कोही जानी नजानी कोही प्रहरी कर्मचारी जोडिनु भएछ भने नजोडिनुहोस् र सचेत हुनुहोस्, कारबाहीको भागीदार तपाईँ भन्नुहोस्।
सचेत हुनुहोस्, कारबाहीको भागीदार हुनुहुन्छ।
अर्काको कामको लागि अर्काले गर्नुपर्ने कुरा तपाईँको संलग्नता भएर बेकारमा फोकटमा पर्नुहुला
ओके, अब सँगै अर्को एउटा शान्ति सुरक्षाकै सन्दर्भमा पनि केही यो गुन्डागर्दी लगायतको कुरा मैले अघि पनि सामान्य एउटा व्यवसायसँग जोडेँ। आम रूपमा मान्छेहरू हिँड्दै गर्दाखेरि पनि त्यस्तो खालको दुर्व्यवहार सहनुपर्ने यो सहर भइसकेका कारणले गर्दा बजारमा हजार प्रकृतिका मान्छेहरू हुन्छन्। यो अवस्थालाई मोनिटरिङ गर्न अघि तपाईँले सिसी क्यामेराको कुरा त गरि नै हाल्नुभयो। अहिले उपलब्ध जनशक्तिका हिसाबले चाहिँ तपाईँहरूले अहिले ठिकै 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 भइराखेको छ भन्ने खालको छ कि केही कतैबाट कम्प्लेनहरू पनि आइरहेका छन् यस्तो विषयमा?
होइन। मान्छे कम भएको होइन, इन्ट्रेस्ट र स्किलको दुईटा कुरा चाहिँ गर्न नसकेको चाहिँ हो। बाँके प्रहरीमा इन्ट्रेस्ट, काम गरौँ भन्ने इन्ट्रेस्ट र स्किल दुईटा अनि लगानी, त्यसलाई चाहिँ हामी बढाउनुपर्छ। अहिलेको जनशक्ति पर्याप्त छ भने पनि नभनौँ, अब नपुग्दो पनि छैन, तर यतिले गऱ्यो भने पनि अनि यतिले कति काम गर्दाखेरि पुग्दो रहन्छ भन्ने खालको चाहिँ अझै एउटा पुरा फुल फेजको सिन चाहिँ आएको होइन कि हामीले गर्न सक्ने कुरा पनि छुट्याएका छौँ कि यही शक्ति, यही जनशक्तिले गर्न पर्ने कुराहरू पनि कम भएका छन् कि प्रभावकारी भएका छैनन् कि, यो चाहिँ सुझाव अब इन्टरेक्सन अनि यहाँहरूको साथ सहयोगमै हुन्छ र त्यो गर्नुपर्छ।
नपुग्दो पनि छैन। ओके, जस्तो अब बाँके प्रहरीलाई नपत्याइदिएका कारणले गर्दा बाहिर गएर यहाँको घटना चाहिँ बाहिर गएर समातिनुपर्ने, जस्तो त्यो अघि मैले सुरुमा उदाहरण दिएँ 48 ग्राम जतिको लागु औषध काठमाडौँ गएर समातियो। सूचना कि नागरिकहरूसँग प्रहरीको अझै गर्नुपर्ने हो कि सूचनाका लागि सङ्कलन गर्नका लागि उहाँहरूले पत्याइदिने वातावरण अझै प्रहरीले बनाउन नसकेका हो कि?
हाम्रो केही आन्तरिक कुरा पनि होला त्यसमा, आन्तरिक हामी अझै सक्षम नभएको, यो सूचना दियो भने लिक गर्छ कि भन्ने खालको पनि हुन्छ।
हो,
त्यही भएर म अब पहिला पनि नभएको होइन, अहिले पनि म आएर पनि सबै भएछ भन्नु म भन्दिनँ, कमी कमजोरी भएको होला। त्यसैले यसलाई इस्यु बनाएर फोरममा बोल्ने क्रममा होचाउने किसिमले उठाउनुभन्दा पनि समाधान गर्ने किसिमले उहाँहरूले चाहिँ हामीलाई सूचना दिनु जरुरी छ, दिनुपर्छ। र
सूचना भएन भने त प्रहरीले त कसरी अनुसन्धान गर्ने, त सूचना त चाहियो।
सबै पब्लिकसित पनि डिपेन्ड हुँदैन, हाम्रो पनि संरचना छ। त्यो संरचनाले कति कुराहरू चाहिँ केन्द्रबाट गर्ने हुन्छ, कति कुरा क्षेत्रबाट गर्ने हुन्छ, कति कुरा जिल्लाबाट, कति कुरा काउन्टर पार्टसित पनि त्यो कुराहरू भएको हुन्छ।
ओके, अब जाँदा जाँदै बाँके कस्तो रहन्छ भनेर अघि मैले प्रश्न गर्दै थिएँ, बिचमा फेरि डाइभर्ट भयो, बाँकी रहेको कुरा पनि प्लिज सेयर गरिदिनु पऱ्यो अलिकता।
बाँके तपाईँ हामीले मात्रै गल्ती नगर्ने हो र यति भएको प्रहरीले मात्रै सङ्गठित रूपमा इन्ट्रेस्ट राखेर आफ्नो भएको स्किल देखाउने हो भने धेरै कुराहरू मिनिमाइज गर्न सकिन्छ।
ओके,
तर त्यसको लागि चाहिँ पहिलो चाहिँ कटिबद्ध हुनु पर्यो र इमान्दार पनि हुनु पर्यो।
यो म अहिले अघि देखिराखेको छु, तपाईँको अगाडि एउटा फाइल छ, यो फाइल मैले खोल्ने पर्ने खालको स्थिति सिर्जना गरिदिइनँ कि के छ, यसको विषयमा पनि थोरै बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
अनि यो चाहिँ हजुरलाई छोडिदिने मैले, यसको बिचको कन्टेन्ट चाहिँ मैले भनिनँ अहिले।
ओके ओके,
अब यहाँहरूले बोलाइदिनु भयो, यसलाई चाहिँ सम्प्रेषण गरिदिनु होला, यही रूपमा बुझ्नु होला कि सुझाव र सहयोग हामीलाई जरुरी छ, सूचना पनि जरुरी छ। त्यो गोपनीयता हामी कायम राख्नेछौँ र मैले भन्नुभन्दा पनि व्यवहारमा हामीले देखाउन सकियो भने र काम गरियो, सबै मिलेर काम गरियो र समस्या समाधान गर्न थालियो भने राम्रो हुन्छ। कसैलाई पनि छिछि र दूर दूर अनि तल र माथि अनि हिरो बनाउने र जिरो बनाउने भन्नुपर्ने होइन। हाम्रो आवश्यकता के हो र हामीले कसरी काम गर्दा सहज हुन्छ र विधि विधान र विवेकसङ्गत छ कि छैन त्यो कुरालाई चाहिँ सबैले हेरिदिनु हुन म अनुरोध गर्छु। र अहिले पनि हामी कहाँ हुने झैझगडा, हामी कहाँ हुने जग्गा अंशका कुराहरू, यावत कुराहरूमा चाहिँ मान्छेको घाइते हुने, कतिपय ज्यान जाने अवस्था पनि छ। ती साना झिना मसिना कुराहरूले गर्दा नि ठुलो दुर्घटना भएको छ। त्यो कुराहरूलाई पनि आफ्नो समाजमा रहँदा बस्दाखेरि अलिकति संयमता अपनाइदिनको लागि, मानवीयता दर्शाइदिनको लागि नि म अनुरोध गर्छु।
दर्शाइदिनका लागि।
र हामीलाई दिने सुझाव सहयोग सुझावको लागि म पुनः 98 5 80 55 55 5मा उहाँहरूले टेक्स्ट गरिदिनुहुन्छ, फोन गरिदिनुहुन्छ। यो 24 आवर खुल्ने भएको कारणले यहाँहरूलाई जति बेला पनि म उपलब्ध छु, मेरो कन्ट्रोल उपलब्ध छ र त्योबाट भएन तलमाथि केही छ भने पनि हामीले सुझाव पाऊँ।
ओपन। ओके
एकचोटि यो जुन अवसर छ, यो काम गर्ने अवसर छ, यहाँहरूको साथमै नै रहनेछु र काम गर्नेछु।
ओके, जाँदा जाँदै कुनै पनि संस्था अथवा कार्यालयको प्रमुख ऊ छोडेर गइसकेपछि त्यहाँ उठ्ने नकारात्मक टिप्पणीहरू बाँकेको हकमा पनि थिए। धेरै कार्यालयका प्रमुखहरू छोडेर गइसकेपछि नागरिक स्तरमा उहाँको आलोचना, चर्को आलोचना भएको हामीले सुनिराखेका छौँ। तपाईँले पनि त्यसको ब्रिफिङ चाहिँ पाइसक्नु भयो होला। यहाँ जाँदै गर्दा अब यहाँको कार्यकाल बसुन्जेल ऐतिहासिक बनोस् हामी कामना गर्ने भयौँ, तपाईँका तर्फबाट पछि त्यस्ता गुनासा नआउने प्रति चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ?
मलाई चाहिँ पाइलै पछि र दिनै पछि मलाई भन्न पर्ने कुरा चाहिँ पहिल्यै भनिदिनु होला।
ओके,
अब गएपछि कुरा काट्नुभन्दा पहिल्यै गाली गर्नु होला अथवा पहिल्यै सम्बोधन गर्ने प्रयत्न गर्नु होला। गइसकेपछि त सिद्धियो त, गइहाल्यो। किनभने म सुधार्न पनि हामी आन्तरिक रूपमा पनि सुध्रिन चाहन्छौँ र अब हिजोको जस्तो अवस्था रहिराख्नु छ भन्ने लाग्दैन मलाई। अब कमसेकम राम्रो गर्न नसके पनि बिगार्नु चाहिँ हुँदैन र यहाँहरूको सुझाव पनि अहिले आओस्, पछि आउनु जरुरी छैन।
हस्, हुन्छ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ बाँकेका प्रहरी प्रमुख तुलबहादुर कार्कीज्यूसँग। बाँकेको सुरक्षा अवस्था र प्रहरीले गरिरहेका गतिविधि र आम नागरिकहरूबाट प्रहरीको अपेक्षा चाहिँ के छ भन्ने विषयको यति तीनवटा मुख्य प्रसङ्गहरूमा आधारित रहेर हामीले संवाद गरेका छौँ। उहाँसँगको संवाद फेरि आगामी श्रृङ्खलाहरूमा पनि हुने नै छ। शान्ति, सुरक्षा र अमन चयनका लागि यहाँहरूले आफ्नो दायित्व पनि निर्वाह गर्नुहोला भन्दै आजका लागि यो कार्यक्रमलाई यहाँनिर बिट मार्छौँ। अर्को साता फरक अतिथि फरक विषयका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।